ग. सामाजिक बन्धन र आदर्शभित्र जकडिएका नारी। हामी सधैँ आजभन्दा झन्डै 3500 देखि 2100 वर्ष पहिले रचित कथित धर्मग्रन्थ वेद, पुराण, ब्रह्मदर्शन, उपनिषद, संहिता, निरुक्त, सूक्त, स्मृति आदिमा वर्णित कुराहरूको पुनरावृत्ति गर्छौँ। व्यास र शुकदेवको प्रशंसा गर्छौँ। वेदमा उल्लेखित आदर्श र नैतिक मार्गहरूबारे व्यासकै पुत्र शुकदेवले राजा परीक्षितलाई सुनाएर वेदका भावनाहरूलाई सर्वव्यापी बनाएको कुराको चर्चा गर्छौँ। ब्रह्माजीले जीवन र जगतको रचना गरेका प्रसङ्गहरूमाथि पूर्ण रूपले विश्वास गर्छौँ। शिवको क्रोध तथा देवीको शक्तिको मुक्त कण्ठले श्रद्धा एवं भक्तिपूर्वक वर्णन गर्छौँ। रामको आदर्श, कृष्णको पराक्रम र लीला, बुद्धको तपस्याको महिमा गाउँछौँ। ज्ञानी, विज्ञानी, पराक्रमी, वाक्शक्ति, वरदानी शक्ति, तपोबलका धनी, क्रोधी, विध्वंसी जे जस्ता भए पनि कौपिनधारी ऋषिमुनिको गुणगान गर्छौँ। आजभोलि कालाका देशमा गोरो छाला पुग्दा सर्वगुण सम्पन्न दिव्य रूप प्रकट भएको ठानी सम्मान गरे झैँ, उसले बोलेको भाषालाई दिव्य वाणी सम्झे झैँ उसका एक एक शब्दलाई अक्षरश मनन गर्छौँ। त्यसमा कुनै सार्थकता छैन। हामी व्यर्थमा तिनको गुणगानमा समय खेर फाल्छौँ। कसैको गुणको प्रशंसा गरेर नाच्ने होइन, त्यस्ता उपयोगी गुणलाई अपनाउनु बुद्धिमानी हो। हाम्रा धर्मभीरु एवं वाचस्पतिहरू आफ्ना वाक्पटुताले समाजलाई धार्मिक आदर्शको बाटो देखाउने बहानामा व्यासद्वारा रचित तिनै पुराना शास्त्रीय कथा र नैतिक मार्गदर्शनको बारम्बार पुनरावृत्ति गर्छन्। ती ग्रन्थहरूमा लेखेका कुराहरूको व्यावहारिक अभिप्राय के हो त्यसप्रति चाहिँ कसैले ध्यान दिएका हुँदैन। पण्डित, महापण्डित, जगद्गुरु, वाचन शिरोमणि, स्वामी बाबा, स्वामी महाराज, पुरोहित, वेदाचार्य आदि सबै अत्यन्त उत्साह, जोश र हावभावका साथ नाटकीय पाराले धार्मिक प्रवचन दिन्छ, तर त्यसमा उहिलेका कुराको पुनरावृत्ति सिवाय अहिलेका समय सापेक्ष जीवनोपयोगी केही कुरा हुँदैन। अहिलेको देश काल परिस्थिति सापेक्ष आफ्नोपन केही हुँदैन। तिनै कथा कण्ठ पार्नु र सुगा रटाई गर्नुमा आफ्नो पाण्डित्य देख्छन्। न ती आफैलाई कथामा उल्लेखित पात्रको अनुकूल बनाउन सक्छन्, न कहिल्यै बन्ने प्रयास नै गर्छन्। मनमा एक थोक हुन्छ, मुखले बोल्दा आदर्श छाँट्छन्, प्रवचन दिँदा धेरै आदर्शका कुरा गर्छन्, तर मुख्य ध्यान चाहिँ श्रोतालाई सन्मार्ग देखाउनुको सट्टा दक्षिणातिर गएको हुन्छ। दक्षिणा धेरै देखे उनको मन प्रसन्न हुन्छ र ओठमा हाँसो आउँछ। अनि त के चाहियो? कथालाई झनै रसिलो र आकर्षक बनाएर वाचन गर्न उनीहरू बढी उत्साहित हुन्छन्। त्यस्तै श्रोताहरू पनि प्रवचनमा भनिएका कुराहरूको अनुसरण गर्नु र कथाको मर्मलाई समय सापेक्ष रूपमा सोच्नुको यो सट्टा कथाको मर्म बुझेको कथा मनमा भिजेको कथा श्रवणबाट आफ्नो मन पवित्र भएको र आफू बिल्कुल धर्मज्ञ भएको स्वाङ रच्छन्। निधारभरि रातामे टीका, गलामा मालाले विज्ञापन फर्माएपछि ती पनि तिनै शुकदेव र परीक्षितभन्दा के कम हुन्थे र? वास्तवमा त तिनले कथाको मर्म नै बुझेका हुन्छन्, न उनीहरू कथामा वर्णित कामको अवलम्बन नै गर्न सक्छन्। उनीहरूले कथालाई एउटा कानले सुनेर अर्को कानले उडाइसकेका हुन्छन्। उनीहरूको विचार, भावना र क्रियाकलापमा कुनै परिवर्तन पनि आउँदैन। त्यति मात्र होइन, धर्मको तराजु बोकेर सारा श्रोतालाई नैतिक आदर्शको धकले जोख्ने पण्डितजी आफै गृहकलह र घरेलु हिंसाका सूत्रधार बनेका हुन्छन्। तिनै प्रत्यक्ष अथवा परोक्ष रूपमा बहुपत्नीका धनी समेत हुन्छन्। जसको सम्बन्ध आदर्शसँग हुन्छ उसको सम्बन्ध व्यवहारसँग पनि हुन्छ भन्न मिल्दैन। हाम्रो धर्म, संस्कृति, विचार, भावना, अनुभव, आशीर्वाद, वरदान, श्राप आदि सबै सैद्धान्तिक अथवा आदर्शवादी छन्। हामी संसारमा सबैभन्दा पुरानो धर्म आर्य धर्मलाई मान्छौँ। हाम्रो सबैभन्दा पुरानो धार्मिक ग्रन्थ वेद, पुराण, उपनिषद, संहिता, श्रुति, स्मृति, भागवत गीता, श्रीमद् भागवत आदिलाई मान्छौँ। तिनमा जे लेखेका छन्, जे वर्णन गरेका छन्, ती सबै तिनै ईश्वर, भगवान, देवी, ऋषिमुनिसँग नै सीमित छन्। तिनकै गाथा गाइएको छ, तिनकै महिमा र प्रशंसा गरिएको छ। हाम्रा पूजनीय महापण्डितहरू पनि ती ग्रन्थमा उल्लेख गरिएका कुराको व्यावहारिक पक्षबारे कुनै चर्चा गर्दैनन्। निरन्तर परिवर्तनका यतिका शताब्दी बितिसक्दा पनि हामी भने वर्तमानलाई भूतसँग गाँसेर मिति गुज्रिसकेका सामाजिक मूल्य र मान्यता सम्बन्धी नीति नियमहरूको प्रतिपालन गर्छौँ। सर्वसाधारण त कुरै छाडौँ, सामाजिक आदर्श तथा नैतिक जिम्मेवारी बोकेका व्यक्तिका साथै समाजका प्रबुद्ध वर्गले पनि वर्तमानको जीवन पद्धति तथा व्यावहारिक परिवर्तनलाई ध्यानमा राखी कतिपय नीति नियमहरू, कार्यविधि तथा कार्यपद्धतिलाई समय सापेक्ष पार्नु नितान्त आवश्यक छ। वेद, पुराण, उपनिषद आदिका युगमा जगत र जीवन सम्बन्धी जुन सोचाइ थिए ती बौद्धिक त हुन् तर वैज्ञानिक होइनन्। आजको युगमा हरेक कुरा वैज्ञानिक अध्ययन, अनुसन्धान, परीक्षण आदिबाट प्रमाणित भएपछि मात्र त्यसलाई स्वीकार गरिन्छ। त्यसैले आज विज्ञानले हाम्रा धर्म ग्रन्थहरूलाई यथार्थ होइन आदर्शमा सीमित राखेको छ। आदर्श यथास्थितिको प्रतीक हो भने यथार्थ अग्रगमनको। हाम्रा धर्मग्रन्थले जगत र जीवनको उत्पत्ति होइन सृष्टि भएको हो भन्ने तर्कहरू अघि सारेका छन्। यस प्रकारको रचना ब्रह्माजीले गरेका हुन्। त्यसैगरी यसमा आश्रित सम्पूर्ण सजीव तथा निर्जीव वस्तुहरू पनि तिनै ब्रह्माजीले नै रचना गरेका हुन्। यसको पालन गर्ने काम विष्णुको जिम्मा लगाइयो भने संहार गर्ने वा बचाउने काम शिवलाई दिइयो।
देवीहरू सबैलाई तिनकै सहायिका बनाइयो। वेद वा व्यासले जे जस्तो व्यवस्था गरे पनि त्यसको कुनै प्रमाण छैन। सबै मूल्य र मान्यता, नैतिक आदर्श आदि सबै रेमा नै सीमित छन्। ती सबै सप्रमाण जानिएका नभई मानिएका कुरा हुन्। ईश्वर, भगवान, देवी, ऋषिमुनि आदि सबै निराकार छन्, अर्थात् तिनीहरूको कुनै आकार छैन। तिनीहरू आत्मा नभएर परमात्मा हुन्। आकार नभएका ती सबै अलौकिक हुन्। तिनीहरूद्वारा भनिएका लोक, कैलाश, क्षीर समुद्र, वैकुण्ठ, द्वारका, स्वर्ग, नर्क आदि सबै काल्पनिक हुन्। नाम कुनै ठुलो कुरा होइन। नाम त जे राखिदिए पनि हुन्छ। नाम जे राखे पनि त्यसको गुणमा कुनै परिवर्तन आउँदैन। त्यसैले निराकार, अलौकिक, काल्पनिक शक्तिले सृष्टि, पालन र संहार गर्ने कुरा कतैबाट पनि पुष्टि हुँदैन। आजभन्दा 2600 वर्ष पहिले कपिल मुनिद्वारा प्रतिपादित सांख्य दर्शनमा जीवन र जगत सम्बन्धी केही प्रामाणिकता पाइन्छ। उनको विचारमा संसारको उत्पत्ति हुनुभन्दा पनि पहिले प्रकृति थियो। प्र प्लस कृति बराबर, अर्थात् प्र बराबर प्रथम र कृति बराबर बनेको बराबर यसबाट पहिले बनेको भन्ने बुझिन्छ। त्यो प्रकृति कसैले बनाएको नभई आफै थियो। त्यो सर्वत्र व्याप्त थियो। त्यसै प्रकृतिमा रहेका तमाम तत्त्वहरूबाटै सारा वस्तु, जीव आदिको उत्पत्ति भएका हुन्। ती तत्त्वहरू पहिले पनि थिए, अहिले पनि छन् र भोलि पनि रहनेछन्। तिनै तत्त्वहरू बीचको क्रिया प्रतिक्रियाबाटै गुणात्मक परिवर्तन भई जीवको पनि उत्पत्ति भएको हो। एकैपटक नभई क्रमिक रूपमा भएको हो, मनपरी ढङ्गले नभई नियमपूर्वक नै भएको। यसै क्रममा मानिसको पनि उत्पत्ति भएको। मानिस उत्पत्ति हुने क्रममा सबैभन्दा पहिले मन बन्यो, त्यसपछि बुद्धि बन्यो, बुद्धिपछि अहङ्कार बन्यो, त्यसपछि ज्ञानेन्द्रियहरू बने अनि कर्मेन्द्रियहरू बने। गर्भमा रहेको सातौँ महिनापछि पूर्ण मानव रूपमा तयार भई आमाको गर्भबाट धरतीमा अवतरण भएको हो। यसबारे वैज्ञानिक अनुसन्धानबाट प्राप्त विभिन्न तथ्यहरूबाट पनि प्रमाणित भइसकेका छन्। कपिल मुनिकै सांख्य दर्शनबाट पनि कुनै कुराको अस्तित्वबारे विश्वस्त हुन तीनवटा प्रमाण हुन्छन्। ती हुन् प्रत्यक्ष, अनुमान र शब्द। आँखैले देखेर यही हो भनी ठम्याउन सकिने प्रत्यक्ष प्रमाण हो। केही चिज देखेपछि त्यसको मूल अवश्य छ भन्ने अनुमान प्रमाण हो। जस्तो कतै धुवाँ देखियो भने त्यहाँ आगो छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ। कुनै आवाज सुनेपछि त्यो आवाज दिने केही अवश्य छ भनी बुझिने शब्द प्रमाण हो। यस्तो चिरबिर चिरबिर आवाज आएमा त्यहाँ कुनै चरा अथवा वस्तु अवश्य छ भन्ने बुझिन्छ। तर ईश्वर, भगवान, विष्णु, कृष्ण, राम, शिव, ऋषि, दैवी जस्ता तत्त्वहरू भने यी तिनैवटाबाट प्रमाणित हुन सक्दैन अथवा हाम्रा ज्ञानेन्द्रियहरूले तिनलाई अनुभूत गर्न सक्दैनन्। त्यसैले ईश्वर, भगवान, देवी, ऋषिमुनि जस्ता जुन उल्लेख पाउँछौँ त्यो त केवल धर्मको अथवा आदर्शको एउटा आस्था मात्र हो, मानेको कुरा मात्र हो। जहाँसम्म तिनको अस्तित्वको कुरा हो त्यो त बिल्कुल काल्पनिक हो, किनभने तिनको अस्तित्वको पुष्टि गर्ने मापत पनि चाहिँ कुनै प्रमाण छैन। यसरी आध्यात्मले कुनै पनि कुरा कल्पनाले सोध्छ, कल्पनाले नै प्रमाणित गर्छ भने विज्ञानले हरेक वस्तुको अस्तित्वबारे भौतिक दृष्टिले सोध्छ। विज्ञानले संसार कसैले बनाएको नभई क्रमिक विकासबाट भएको भन्छ। सम्पूर्ण जीवजन्तु, वनस्पति आदि सबै प्राकृतिक तत्त्वहरू बीचको अन्तर्क्रियाबाट गुणात्मक परिवर्तन भई बनेका, उत्पत्ति भएका हुन् भन्छ भने अध्यात्म ब्रह्माजीले बनाएको भन्छ। ब्रह्माजीको वेदशालामा बनाएको हो भन्छ। अध्यात्म र भौतिकलाई तुलनात्मक रूपमा हेर्ने हो भने यसबारे अध्यात्मसँग भन्दा भौतिकसँग प्रशस्त प्रमाणहरू रहेको पाइन्छ। त्यसैले अध्यात्म आदर्श हो भने भौतिक यथार्थ हो। अध्यात्मले व्यक्तिगत सुख, मुक्ति, मोक्ष, वैभव आदिको बाटो फराकिलो पार्ने दीक्षा दिन्छ भने भौतिकले व्यक्तिगत लगायत सम्पूर्ण समाज, वर्ग, सम्प्रदायको मुक्ति र उद्धारलाई नै हेर्छ। आदर्श पक्षलाई सोच्नु, बुझ्नु र मनन गर्नुभन्दा भौतिक कठिन छ। भौतिक यथार्थ हुने हुँदा त्यहाँबाट निस्कने परिणाम सम्पूर्ण मानव कल्याणकारी मात्र नहुने भएकाले न्याय, अन्याय, असल, खराब, उचित, अनुचित, आदर्श, अनादर्श, पक्ष, विपक्ष, सत्य, असत्य जस्ता भेदहरू पर्गेलेर मानव जीवनलाई सरस सहृदय बनाउन आदर्शको भूमिकालाई पनि नकार्न चाहिँ सकिन्न। भौतिकभित्र पनि स्वार्थ, परार्थ र परमार्थ जस्ता सोचाइ आउनै सक्दैन भन्न मिल्दैन। त्यसैले भौतिक र अध्यात्मसँगै गए मानव जीवन सफल हुन्छ, किनभने भौतिक देखिने कुरो हो भने अध्यात्म मानिने दृश्यात्मक कुरा भावनात्मक भन्दा बढी प्रभावकारी र विश्वसनीय हुनु स्वाभाविकै हो। अध्यात्ममा कुराको गहिराई भावनात्मक रूपले मात्र भेटिन सक्छौँ। त्यसैले भौतिक व्यावहारिक हुन्छ भने आध्यात्मिक सैद्धान्तिक। सिद्धान्त र व्यवहार एक अर्काका पूरक हुन्। कसैले यी दुईमध्ये कुनै एकलाई नकार्न सक्दैन। सभ्य समाजमा जीवन र जगत सम्बन्धी आफ्नै दर्शनहरू छन्। हाम्रो ऋग्वेदबाट पनि धेरै दर्शन उत्पत्ति भएका छन्। त्यस्तै सामवेदबाट सङ्गीत, यजुर्वेदबाट रचना तथा अथर्ववेदबाट तन्त्रमन्त्र आदि उत्पत्ति भएका छन्। ईश्वर एउटा आदर्श हो। ईश्वरसँगको साक्षात्कार यथार्थ नभई आदर्शको पालना हो। संसारमा सबैको अस्तित्व सुरक्षित हुनुपर्छ। किरादेखि भुसुनासम्म कसैको उत्पत्ति पनि निरर्थक छैन। बलिया वा शक्तिशालीको मात्र सबैमाथि आधिपत्य नहुनु, सबैमा सहभाव वा सद्भाव हुनु, सबैको अस्तित्वको समान महत्त्व हुनु सैद्धान्तिक अवधारणा हो। त्यसको सही रूपमा प्रयोग हुनु व्यावहारिक पक्ष हो। जीवनमा हाँसो मात्र होइन, आँसु पनि छ। आँसु कोही रुचाउँदैन। त्यसैले अरूको आँखामा आँसु आउने काम गर्नु पनि अनुचित नै हो, पक्षपातपूर्ण हो, व्यक्तिवादी प्रवृत्ति हो। सबैको ओठमा हाँसो नै हुनुपर्छ। हाँसो भनेको निश्चिन्तता हो।
निर्वाध तथा स्वतन्त्र हुनु हो। कसैको स्वतन्त्र अस्तित्वमा खलल नपुर्याउनु आदर्श हो। त्यस आदर्शलाई बिर्सनु नै नास्तिकता हो। नास्तिक बन्नु भनेको अरूको अस्तित्वलाई डगमगाउनु नै हो। यसरी यथार्थ र आदर्शको द्वन्द्व पहिलेदेखि नै चल्दै आएको छ। यथार्थमा काला करतुतलाई आदर्शको खोलले ढाक्ने परम्परा उहिलेकै हो। नारीहरूप्रति वेद, पुराण, उपनिषद, श्रुति, स्मृति, संहिता, पारायण, भागवत गीता, श्रीमद् भागवत, ब्रह्मदर्शन आदि जे जस्तो वर्णन गरिए तापनि, सम्मान देखाए तापनि यथार्थ अर्कै हुन्थ्यो, जुन अहिलेसम्म पनि हाम्रो समाजमा जस्ताको तस्तै छ। त्यसमा समय सापेक्ष परिवर्तनको अत्यन्त न्यून सङ्केत पाइन थालेको छ। जीवन र जगत सम्बन्धी वर्णन वा व्याख्या गर्ने क्रममा पौराणिक ऋषि मुनिहरूले वैज्ञानिक पक्ष लिएनन्। हुनसक्छ उनीहरूमा वैज्ञानिक सोच तथा अवधारणाको विकासै भएको थिएन। सम्पूर्ण मानवीय व्यवहार, आस्था र विश्वासलाई दार्शनिक पाराले व्याख्या गर्न थाले र सम्पूर्ण मानव जातिलाई त्यसै अनुसार चलाउने प्रयास गरे। फलस्वरूप मानव जातिहरू जगत र जीवन, सृष्टि, स्थिति र लय आदि कुरालाई वैज्ञानिक सत्यात्मक रूपमा नलिई आध्यात्मिक तथा काल्पनिक रूपमा लिन थाले। त्यस्तै गरेर अनगिन्ती अन्धविश्वासहरू जन्मे। त्यसै अनुरूप सामाजिक मूल्य र मान्यताहरू जन्मे। प्राय सबै धर्ममा केही न केही अन्धविश्वास अवश्य पाइन्छ। ती अन्धविश्वासहरूको मूल जरो धार्मिक ग्रन्थहरू नै हुन्, नैतिक आदर्शहरू नै हुन्। भौतिक दृष्टिकोणले जगत र जीवनको अध्ययन गर्दा संसारका सम्पूर्ण कुराको विकास नियमपूर्वक नै भएको पाइन्छ। बिना नियम एक चिम्टी बजारको वस्तु पनि विकास भएको छैन। बिना नियम एक चिम्टी बराबरको वस्तुको पनि विकास भएको छैन। विद्युतीय तत्त्वहरूको अन्तर्द्वन्द्वबाटै गुणात्मक परिवर्तन भई विभिन्न अन्य तत्त्वहरू निर्माण भएको हुन्, तर जथाभावी वा मनपरी ढङ्गले नभई नियमपूर्वक नै भएका हुन्। विद्युत तरङ्गकै फलस्वरूप मानव मस्तिष्कको निर्माण भएको हो, तर सबैको मस्तिष्कको विकास नै एकै किसिमले होइन। मानिसै पिछेको फरक फरक किसिमको मानसिक बनोट भए पनि सत्यलाई सत्य र असत्यलाई असत्य नै स्वीकार गर्छन् सबैले। असल पक्षलाई सबैले स्वीकारेकै छन्। चोरी नगर्नु, लोभ नगर्नु, हत्या हिंसा नगर्नु, परस्त्री गमन नगर्नु, अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्नु, सहअस्तित्वको भावना राख्नु जस्ता कुरा आदर्श भए पनि सत्य हुन्। त्यसैले संसारमा जति जति धर्म सम्प्रदाय भए पनि तिनलाई सबैले स्वीकारेकै छन्। त्यस बेलाको देश, काल र परिस्थिति आदिले गर्दा त्यसलाई मान्ने ढङ्ग, आस्था र विश्वास नै फरक फरक भएका छन्। वैदिक कालका मानिसहरू प्रकृतिलाई नै सर्वशक्तिमान ठानी त्यसैप्रति नतमस्तक हुन्थे। प्रकृतिका विभिन्न तत्त्वहरूलाई शक्तिका स्रोत ठानी पूजा, आराधना, होम यज्ञादि हुन्थे। त्यसकै फलस्वरूप अनेक ज्ञानको सङ्ग्रह भयो, धेरै सृजनात्मक कार्यहरू भए, अनेक शक्ति सञ्चय भए, जसले गर्दा बौद्धिक स्तरमा प्रभावकारिता आयो। तर आजका मानिस विज्ञानको उन्नतितिर, बौद्धिकतातिर भन्दा यान्त्रिकतातिर उन्मुख हुँदै गएकाले बौद्धिक प्रदर्शनतिर भन्दा उद्धरणतिर बढी उन्मुख देखिन्छन्। उसप्रतिको अहम तथा अज्ञानतालाई बौद्धिक शक्तिले दमन गर्न नसकेकै कारण मानिसमा हार्दिकता भन्दा क्रूरता बढ्दै गएको पाइन्छ। यस्तो किसिमको भाव समाजमा फराकिलो क्षेत्र ओगट्ने पुरुष जातिमा नै बढी भएको पाइन्छ। नारी र पुरुष एक अर्काका वस्तुगत रूपमै पूरक हुन् भन्ने कुरा ध्रुव सत्य हो। विज्ञानले ठूला ठूला काम गरेको छ, त्यसले पनि ध्रुव सत्य कुरालाई बदल्न सकेन। विज्ञानले डाक्टर बनायो तर मृत्युमाथि विजय प्राप्त गर्न सकेन, किनकि मृत्यु ध्रुव सत्य हो। जसको मृत्यु आएको छैन त्यसलाई छिटो निको पार्ने काम मात्र डाक्टरको औषधि विज्ञानले गर्न सक्छ। यदि त्यसो नहुँदो हो त जो डाक्टर बने त्यो कहिले मर्नु नपर्ने हो, बुढो नहुनु पर्ने हो। उसले त पृथ्वीमै भए पनि कथित स्वर्गको आनन्द लिन सक्नुपर्ने हो। डाक्टरले त रोगीलाई आफ्नो दास बनाउँछ, चाकर बनाउँछ। औषधि गरेपछि निको हुनुपर्नेमा नियमित रूपमा डाक्टरलाई भेट्न गइरहनु पर्ने हुनु नै दासत्व होइन र? धर्म भनेकै सबैको अधिकार र कर्तव्यको सुनिश्चितता र सम्मान हो। भौतिक रूपमा हेर्ने हो भने सबैको विकास यथाशक्य ससम्मान जिउनका लागि हो। एउटाको जीवन समाप्त पार्नु वा कसैको जीवनलाई सङ्कटमा पार्नु व्यक्तिको अधिकारको सम्मान त होइन नै, आफ्नो कर्तव्यको अपमान पनि हो। प्राणी जन्मदेखि नै मृत्युसँग द्वन्द्व गर्छ। द्वन्द्वले निश्चित समय पाएपछि उसको मृत्यु हुन्छ। यो नै द्वन्द्वको परिणाम हो। शरीर रूपी मानिसको मृत्यु भएर भौतिक परिवर्तन भए पनि त्यसको अन्त्य चाहिँ हुँदैन। त्यसको अस्तित्व प्रकृतिका अन्य तत्त्वसँग भौतिक तथा रासायनिक परिवर्तन भई अरू नै कुनै वस्तुका रूपमा रहने गर्छ। हाम्रा धर्मशास्त्रले चाहिँ धर्म गरे स्वर्ग पाइने तर पाप गरे नर्क जानुपर्ने कुरा अगाडि तेर्स्याइदिएका छन्। मृत्युपछि स्वर्ग जाने कि नर्क, यसबारे कुनै पनि शरीरधारी सशरीर स्वर्ग जान पाउँदैन भन्ने कुरा वेदादि शास्त्रमा उल्लेख भएकैबाट पनि प्रष्ट हुन्छ कि हाम्रा परमादरणीय देवगण वा ईश्वर आत्मा मात्र हुन्, त्यसैले तिनलाई निराकार भनिएको। त्यसबेला पनि स्वर्ग जान शरीर त्याग्नै पर्थ्यो। शरीरधारीको एक दिन अवश्य मृत्यु हुन्छ भन्ने कुरा ध्रुव सत्य हो। पाण्डवहरू पनि आफ्नो 36 वर्ष हस्तिनापुरको शासन पश्चात सशरीर स्वर्ग जान नपाएको कुरा महाभारतको स्वर्गारोहण पर्वमा उल्लेख छ। यसरी हाम्रा सम्पूर्ण धर्मशास्त्रले संसारका सम्पूर्ण वस्तुलाई ईश्वर प्रदत्त मानेका छन्, तर विज्ञानले चाहिँ संसारका सम्पूर्ण वस्तुलाई भौतिक वा लौकिक रूपमा हेरेको छ। भौतिकवादी सिद्धान्तले द्वन्द्ववादलाई प्राथमिकता दिन्छ भने आध्यात्मिक शास्त्रले दया, करुणा, अहिंसा जस्ता कुरामा बढी जोड दिन्छ। स्वर्ग मृत्यु पश्चात सुखभोग गर्ने सर्वोत्तम स्थानको रूपमा र नर्कलाई दुःख भोग्ने निकृष्ट स्थानको रूपमा तोकिएको काल्पनिक स्थान हो। मानिसलाई दया, धर्म, सत्य, अहिंसा जस्ता गुणहरूको बदला सुखभोगका निम्ति वरदान दिने र हत्या, हिंसा, व्यभिचार, अमानवीय व्यवहार, स्वार्थ जस्ता कुकर्मका बदला दुःख भोग्ने श्राप दिने तत्त्वका रूपमा व्याख्या गरेको काल्पनिक कुरा नै स्वर्ग र नर्क हुन्।
संसारमा जे जति परिवर्तनहरू आउँछन्, वस्तु र जीवहरू उत्पत्ति हुन्छन्, ती सबै ईश्वरीय अथवा पराशक्तिकै कारण हुन्छ भन्ने गरिन्छ। यो वैदिक कालदेखि नै नासोका रूपमा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित हुँदै आएको आध्यात्मिक विश्वास हो। भौतिक रूपमा हेर्ने हो भने वास्तविकता त्यस्तो छैन। संसारमा जे जति परिवर्तन वा उत्पत्तिहरू हुन्छन् ती सबै वस्तुमा अन्तर्निहित परिश्रमले नै हुन्छ। कुनै पनि कामको कारण अवश्य हुन्छ, बिना कारण केही हुँदैन। कुनै वस्तुको रूप फेरिनु पनि त्यसमा अन्तर्निहित कारणकै प्रभाव हो। संसारमा लौकिक सिवाय अन्य कुनै पनि प्रकारको पारलौकिक वा अलौकिक शक्ति हुँदैन। मानिसभित्रको मानवीय सेवाको भावना, सहअस्तित्व, सबैको हित, सबैको सुख आदिले प्रेरित परिश्रम भन्नु नै ईश्वर हो। मान्छे भएर बाँच्न गरिने सम्पूर्ण कार्य पूजा हो र त्यसबाट हामी जे पाउँछौँ त्यही दिव्य फल हो। आफूले आफैलाई वा आफ्नो कमजोरीलाई चिन्न सक्नु ईश्वरलाई चिन्नु हो। अध्यात्म दर्शन, बुद्ध दर्शन, ब्रह्म दर्शन, गीताको निष्काम कर्मयोगबाट प्रेरित स्वामी विवेकानन्दले पनि आफूभित्रका आध्यात्मिक भाव व्यक्त गर्ने क्रममा आफूले आफैलाई चिन्नु मानिसको ठुलो बुद्धिमानी हो भनेका छन्। वास्तवमा कुनै पनि मानिसले अरूलाई चिन्नुभन्दा पहिले आफैलाई चिन्नुपर्छ। आफैलाई नचिन्नेले अरूलाई त के ईश्वरलाई पनि चिन्दैन। आज यस मानव संसारमा नारी र पुरुष बीचको सम्बन्ध पनि यसैमा प्रतिबिम्बित भएको पाइन्छ। समाजमा पुरुषभन्दा नारीलाई हरेक क्षेत्रमा नकारात्मक रूपमा प्रस्तुत गरिने गरेकोले पनि आफूलाई सर्वशक्तिमान, सर्वश्रेष्ठ ठान्ने पुरुष जातिले नारीको महत्त्वलाई कहिल्यै उजागर गर्न सकेनन्। अझै सकेनन् भन्नुभन्दा पनि चाहेनन् भन्नु उचित होला। हाम्रा धर्मशास्त्रहरूमा सर्वत्र पुरुषकै वर्णन गरिएको, पुरुषलाई नै इहलोकदेखि परलोकसम्मको अधिकारी ठहर्याएको र समाजका सम्पूर्ण क्रियाकलापहरू पुरुषद्वारा नै सम्पादित हुने गरेको कुरा उल्लेख भएकै कारणले पनि पुरुषमा बडत्वको अहम जागेको हो। आफूलाई हमेसा त्यही अहमकै दृष्टिले हेर्ने गर्दा पुरुषहरूले आफूलाई चिन्न बिर्सेर नारीहरूप्रति हेय दृष्टि राख्ने गरेका छन्। आफूलाई परिवारको भरण पोषणकर्ता ठान्ने पुरुषहरू आफ्नो पारिवारिक स्थिति सबल बनाउन समाज र राष्ट्र निर्माणको ठेकेदार भनिने अर्का पुरुषका अगाडि बिन्ती पत्रे अनुहार लगाएर धनुषटङ्कार बन्छन्, तर घरमा आएपछि आफ्नै बाटो हेरेर बसिरहेकी पत्नीमाथि अकारण नै बाघ भएर झम्टन्छन्। बिचरा संस्कारले लत्तिएकी नारी विवशताको आँसु झार्नु सिवाय अर्को कुनै विकल्प नै पाउँदिन। लोग्नेलाई भगवान मान्नुपर्ने पुरातनवादी परम्पराले गर्दा ऊ केही बोल्नै सक्दिन। मानव सभ्यता विकासक्रमको सुरुदेखि नै पुरुषले नारीलाई कहिले पनि आफ्नो बराबरी ठानेन, न नारीबाट पनि आफ्नो अनिष्ट हुने कुरामा कहिले शङ्का नै गरियो। उनीहरूले त नारीलाई सधैँ आफ्नो बराबरीमा होइन, आफ्नो अधीनमा राख्ने वस्तुका रूपमा सोच्थे। नारी ताडनका अधिकारी हुन् तर हत्याका होइनन् भन्ने निकृष्ट अवधारणा उनीहरूको थियो। त्यसैले नारीसँग प्राय कुनै पनि किसिमले युद्ध गर्दा आफ्नो मानमर्दन भएको अनुभूति गर्थे। नारीलाई हरण गर्थे तर युद्ध गर्दैनथे। कुनै पनि कुरामा नारीका सामु हार स्वीकार गर्नुलाई पुरुषहरू मृत्यु बराबर ठान्थे। त्यसैले आफ्नो डर त्रास नारीका मनमा सदा रहिरहोस् भन्ने उद्देश्यले नारीमाथि गरिने गाली गलौज, पिटपात, धम्की, घृणा, अवहेलना, उत्पीडन, शोषण जस्ता शारीरिक तथा मानसिक यातना एवं दासताजन्य कुकृत्यलाई उनीहरू आफ्नो अधिकार ठान्थे, तर नारीको हत्या चाहिँ गर्दैनथे। नारीको हत्या गर्नु भनेको आफ्नो नामर्दीपन देखाउनु हो भन्ने कुराले उनीहरूको अहममा ठुलो धक्का पुग्थ्यो। त्यस्ता कुरा सोच्दा मात्र पनि उनीहरू आत्मग्लानीले पानी हुन्थे। आफ्नो ठुलो बेइज्जतीको अनुभूति गर्थ्यो। आफ्नो पुरुषत्वको अवमूल्यन भएको ठानी शर्मले टाउको झोक्थ्यो। वैदिक कालमा पनि नारी हत्यालाई कायरताको प्रतीक मानिन्थ्यो। केही गरी नारी हत्या हुन गयो भने त्यसलाई मातृ हत्याको रूपमा लिइन्थ्यो र ब्रह्म हत्या सरहको प्रायश्चित गरिन्थ्यो। नर र सुर भाव नहुने असुरहरूमा पनि त्यस्तो धारणा रहेको थियो। अत्याचारी एवं क्रूरका रूपमा वर्णित प्रसिद्ध असुर महिषासुर, रक्तबीज, शुम्भ निशुम्भले पनि परम सुन्दरी दुर्गालाई सकेसम्म फकाएर केही नलागे बल प्रयोग गरेर भए पनि आफ्नी पत्नी बनाउन खोजेका थिए। उनले स्त्रीहरू पनि युद्धप्रिय हुन्छन् भन्ने कुरा सपनामा पनि सोचेका थिएनन्। दुर्गाले आफ्नी पत्नी बनाउने भए युद्धमा जितेर लैजाऊ भन्ने प्रस्ताव राखेकोमा उनीहरू चकित भए, तर पनि नारीसँग युद्ध गर्ने कुरालाई उनीहरूको मूड अहमले स्वीकार गरेन। अन्त्यमा दुर्गाले युद्धका लागि ललकारेपछि बाध्य भएर हतियार उठाएर परिणति स्वरूप उनीहरूको अन्त्य पनि भयो भन्ने जस्ता देवी भागवतीय कथाहरू हाम्रो संस्कृतिसँग गाँसिएका छन्। यसरी इन्द्र लगायत सम्पूर्ण देवगणले रौँसम्म हल्लाउन नसकेका तिनै लोक विजयी वरदानी शक्ति सम्पन्न राक्षसहरू संहार गर्न देवीकै आवश्यकता परेका अनगिन्ती घटनाहरूको बिटो अगाडि तेर्स्याइदिए पनि त्यसै धर्म र संस्कृतिका अनुयायीहरू नै नारीहरूप्रति यस किसिमको सोचका किन भए? यसबारे हाम्रा धर्मशास्त्रहरूमा नै विरोधाभास पाइन्छ। एकातिर नारीलाई शक्तिको प्रतीक पनि मान्ने, अर्कोतिर अनेक किसिमका नैतिक आदर्शका जाल फिजाएर तिनै नारीलाई पुरुषको पेवा बनाउने गरेको कुरा पनि देखिन्छ। त्यसैले नारीका बुद्धि, आदर्श, सामाजिक तथा पारिवारिक अपरिहार्यता आदि सबै कुराहरू आज ओझेलमा परेका छन्। यसरी हाम्रा धर्मशास्त्रहरूले हामीलाई मानव जीवनको यथार्थ तथा सामाजिक मूल्य र मान्यताको उजागर गरी व्यवहारोपयोगी एवं मानवोचित सम्बन्धका आधारमा पहिलेदेखि चलिआएका विचार र सिद्धान्तलाई समय सापेक्ष बनाएर वर्तमानको देश काल परिस्थिति सुहाउँदो प्रगतिको बाटोतिर नारी र पुरुष दुवैलाई समान रूपले दोहोऱ्याउनुको सट्टा खोक्रा आदर्श र रित्ता नैतिकता एवं शाब्दिक जन्जालमा नराम्रोसँग फसाइदिएका छन्। हाम्रो समाज यसबाट यति ग्रसित छ कि ती कुराहरूलाई बुझेर पनि बुझ पचाउनुका साथै चाहेर पनि त्याग्न नसक्ने अवस्थामा छन्। हरेक धर्ममा ईश्वर पूजासँग ऊप्रतिको आसक्ति गाँसिएकै हुन्छ। त्यसमा कुनै निस्वार्थता हुँदैन। निस्वार्थ भावले ईश्वरको आराधना गर्नुपर्छ भनेर हामी जति आदर्श छाँटे पनि कथित ईश्वरका सामुन्ने पुगेपछि आफ्नै स्वार्थपूर्तिको कामना गर्नै पर्छ। ईश्वर पूजाको खास कारण सुख शान्ति, धनधान्य आदि नै हुन्छन्। शत्रुनाश, ऐस आराम, बुद्धि विद्या, मान पदवी, व्यापार वृद्धि, सन्तान प्राप्ति, रोग व्याधि नाश, पदोन्नति, रोजगारीको अवसर, सुखी दाम्पत्य जीवन जस्ता अनगिन्ती चाहनाहरू नै ईश्वर पूजाका बेला ओहिरो लाग्छन्। छोराछोरीले बाबुआमाप्रति देखाउने माया, आमा बाबुले छोराछोरी अथवा आफ्ना निकटतम वा टाढाको नातेदार, इष्ट मित्रहरूप्रति देखाउने माया प्रेम आदिमा पनि आसक्ति वा अनुरागको गन्ध अवश्य हुन्छ, जसको अन्तिम सीमा व्यक्तिगत स्वार्थसँग नै गाँसिएको हुन्छ। दुनियाँमा स्वार्थरहित भन्ने केही हुँदैन। निस्वार्थ भन्नु त एउटा मान्यता मात्र हो। जसरी जो अध्यात्मवादी वा परम्परावाद शास्त्रीय सन्देशहरूले प्रेरित हुन्छ उनीहरू लौकिक होइनन्, पारलौकिक शक्तिमा नै विश्वास गर्छन् र तिनलाई नै ईश्वर मान्छन्। ईश्वरलाई पनि व्यक्तिको रूपमा स्वीकार गर्छन् अनि तिनलाई नै सृष्टि, स्थिति र लयका द्योतक मान्छन्। तिनीहरूकै महिमा गाउन र गुणगान गर्नमै आफ्नो जीवनको सफलता ठान्छन्। भौतिकवादीहरू लौकिक शक्ति अथवा प्रकृतिलाई ईश्वर मान्छन्, नारी मान्छन्, पुरुष मान्छन्, जीवन मान्छन्, निर्जीवन मान्छन्। तिनीहरूकै अध्ययन, अनुसन्धान र खोजलाई नै आफ्नो जीवनको महत्त्वपूर्ण उपलब्धि ठान्छन्। हाम्रो आर्य समाज वा हिन्दू समाजमा नारीका लागि पुरुष बराबर अरू कोही हुनै सक्दैन। स्वर्ग, धर्म, पुण्य, आचार विचार, त्याग, तपस्या, सपना, जपना आदि सम्पूर्ण कुरा नारीका निम्ति पुरुष मात्र हो। आफ्नो पतिको विकल्पमा उसको अरू केही हुनै सक्दैन। आफ्ना लोग्ने सिवाय अन्य कसैप्रति झुकाव मात्र भए पनि उसले कठोर प्रायश्चित गर्नुपर्छ। लोग्ने नै उसको जीवन हो र मरण पनि हो। उसका सारा इच्छा आकांक्षा लोग्ने नै हो। लोग्नेको मृत्यु पश्चात उसका ती सबै इच्छा आकांक्षा, सामाजिक प्रतिष्ठा, पारिवारिक प्रेम, आदर सम्मान, रूप सिँगार आदि सम्पूर्ण कुरा लोग्नेसँगै सती जान्छन्। वैदिक कालदेखि समाजमा कुलीन, अकुलीन, उच्च, निम्न, धनी, गरिब, ठुलो, सानो जस्ता अनेकौं भेदभावहरू जन्मिए। मानिसले आफ्नो सामाजिक प्रतिष्ठा उच्च बनाए समाजमा एकतर्फी हैकम कायम राख्न अनेकौं सैद्धान्तिक अवधारणाहरू अघि सारिए। त्यस्ता अवधारणाहरूको प्रतिपादन धर्मकै आडमा गरिए। तिनै सामाजिक अहम भावकै फलस्वरूप करिब छैटौं शताब्दीतिर भारतमा गुप्त वंशको शासनकाल पश्चात सामन्ती कालमा सती प्रथाको थालनी भएको थियो। यसले नारीलाई पुरुषको भोग्य एकलौटी सम्पत्ति मात्र बनाएन, लोग्नेको मृत्यु पश्चात नारी भई बाँच्ने मानव अधिकारलाई नै समाप्त गरिदियो। त्यस बेलाका कुलीन परिवार, खास गरी राजा महाराजा र केही सर्वसाधारण परिवारमा सती प्रथा व्यापक थियो। लोग्ने जीवित छँदा मात्र नारीहरू पुरुषको छायामा बस्नुपर्ने नभई मरेपछि पनि स्वेच्छाले नभए कर कापले नै पनि सती जानै पर्थ्यो। हाम्रो इतिहासका पाना पल्टाइ हेर्दा यस्ता अनगिन्ती उदाहरण पाउन सकिन्छ। भारतका कतिपय ठाउँमा त यस किसिमको बर्बरता अझै जीवित भएका घटनाहरू सुनिन्छन्। यदि सती प्रथा धर्मसम्मत नै हो भने धर्मशास्त्रले पनि नारीप्रति कुनै न्याय नगरेको प्रश्न हुन्छ। यसलाई त्यसो होइन भन्ने कुनै ठोस आधार पाइँदैन। लोग्ने मर्दा स्वास्नीले लोग्नेको लाससँगै जिउँदै जलेर जीवनलीला समाप्त गर्न विवश हुनुपर्थ्यो भने लोग्नेले चाहिँ स्वास्नी मर्दा सती जाने नभई केही दिनपछि नै अर्की बिहे गर्न सक्थ्यो। उसले कुनै किसिमको आचार संहिताको पालन गर्नु पर्दैन थियो। त्यति मात्र होइन, जतिवती मरे वा इच्छा लागे कैयौँसँग बिहे गर्ने छुट उसलाई निर्बाध रूपमा दिइएको पनि संस्कारले नै हो। त्यही संस्कारबाटै हाम्रा नारीहरू पीडित छन् भन्ने बुझ्न गाह्रो पर्दैन। नारी शोषणको यो पराकाष्ठा हो। हाम्रो देशका नारीहरूले सती प्रथाबाट विक्रम सम्वत 1977मा छुटकारा पाएका थिए। यसको श्रेय राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई जान्छ। हिन्दू धर्मशास्त्र अनगिन्ती छन्। हिन्दू धर्मभित्र जस्तो द्वैतवादी संसारका अन्य कुनै प्रमुख धर्म पाइँदैन। इसाईका क्राइस्ट मात्र परमेश्वर हुन्, इस्लाममा पैगम्बर मुहम्मद मात्र एक हुन्, बुद्धमा पनि गौतम बुद्ध मात्र एक भगवान हुन्। तर हिन्दूका 5 सम्प्रदायलाई पुरै 33 कोटी 33 करोड देवतालाई समेटेको छ। यसले न एक पत्नी व्रतलाई मात्र कायम राख्न सकेको छ, न त बहुपति प्रथालाई नै बढावा दिन सकेको छ। यसको अर्थ जस्तो गरे पनि ठिक हो भन्ने बुझिन्छ। 5 दाजुभाइ पाण्डवले एउटी द्रौपदीलाई नै साझा पत्नी बनाएको पनि ठिकै छ। यसबाट प्रष्ट हुन्छ कि वैदिक कालमा पनि आफ्नो इच्छित कार्य गर्न पुरुष स्वतन्त्र थिए, तर नारीहरू पुरुषका इच्छित वस्तुका रूपमा पुरुषप्रति नै आश्रित थिए। नारी स्वतन्त्रता त्यसबेला पनि बन्देजात्मक अवस्थामै थियो। हिन्दू धर्मका तिनै तमाम थेलीहरूमध्ये भागवत गीता, जसलाई विद्वत शिरोमणि कृष्ण द्वैपायन व्यासले आर्य जगतलाई धरोहरका रूपमा दिएका छन्, यो अन्य धेरै श्रुति, स्मृति, संहिता, उपनिषद, पुराण, पारायण आदिको तुलनामा निकै हदसम्म व्यावहारिक हुनुका साथै अद्यापि समय सापेक्ष पनि देखिन्छ। यसमा कसैको कोरा कल्पना, स्तुति वा महिमा गाएको छैन, न कुनै परा वा अपरा शक्तिकै महिमा गाइएको छ। धर्मको नाममा आदर्शको जाल बुनिएको पनि छैन। यसले सत्य असत्य, कर्तव्य अकर्तव्य, धर्म अधर्म, आफ्नो पराई जस्ता मानवीय जीवनका विविध पक्षलाई उजागर गरेको छ। मानव जीवनको उद्देश्य अनुरूप इच्छित बाटो समाउन यसले मानिसलाई स्वतन्त्र छाडेको छ। कसैलाई कुनै कुरामा पनि बाध्य गराएको छैन। यसमा कर्मका रूपमा पुरुषलाई सर्वोच्च दर्जा दिए पनि स्त्री पुरुष, सानो ठुलो, मान्य अमान्य जस्ता कुराको बाटो सबैको मूल्य, मान्यता र सीमाको कदर नै गरिएको छ। सबै प्राणी कर्मका दास हुन्, त्यसैले सबैको भोगाई पनि कर्मानुसार हुन्छ भन्ने तथ्य यसमा उल्लेख गरिएको छ। यसले निष्काम कर्मयोगलाई मूर्त रूप दिने प्रयास गरिएको छ। समयको महत्त्वलाई कसैले नकार्न सक्दैन भन्ने कुरा पनि यसमा राम्ररी अर्थ्याइएको छ। समयको महत्त्व दर्शाउँदै समय त गतिशील हुन्छ, त्यसैले मानिस समयको दास हो भन्ने तथ्य अघि सार्दै मानिस समय सापेक्ष भई जीवनमा पाउनुपर्ने यथोचित सफलताको भागीदार बन्न यसले प्रेरणा दिएको छ। कसैले कसैको हक र अधिकार खोस्नु अन्याय हो। धैर्यले मानिसलाई धर्मको बाटो देखाउँछ। क्रोध, अहङ्कार, ईर्ष्याले मानिसलाई पतनको बाटोमा लैजान सक्छ। तसर्थ आफ्नो स्वार्थ र अहम पूरा गर्न अरूको हक र अधिकार खोस्ने प्रयास गर्दा अन्ततः हार नै हुन्छ भन्ने अत्यन्त व्यावहारिक उपदेशहरू यसमा प्रस्ट्याइएको छ। भागवत गीताले भनेअनुसार नारी र पुरुषका कर्मक्षेत्रहरू उत्कृष्ट छन्। नारीको कार्यक्षेत्रमा गएर पुरुषले केही गर्न सक्दैन भने पुरुषको कार्यक्षेत्रमा गएर नारीले पनि केही गर्न सक्दैनन्। दुवैको कार्यक्षेत्र अपरिहार्य छन्। यस अवस्थामा दुवैले दुवैप्रति समभाव राख्नु मानिसकै ठुलो बुद्धिमानी हुन्छ भन्ने कुराले नारीलाई मानवको दर्जा दिनु न्यायोचित मात्र नभई अपरिहार्य पनि हो भन्ने समेत यसमा पाइन्छ। यसरी कतिपय धर्मशास्त्रले नारी र पुरुषका बीच खासै भिन्नता नदेखाए पनि ब्राह्मण दर्शनले औँलाएका मार्गहरूले गर्दा नारीहरू आदर्शको सीमामा बाँधिन पुगे, जो अहिलेसम्म पनि मुक्त हुन सकेका छैनन्।